टोइलेटको
यहाँबाट बाइक कहाँ लग्यो?
यहाँबाट त मैले पर सारेँ नि।
हेलमेट हराइ पठायो फेरि बुढोले। कहाँ चाहिँ राखेको थियो? मैले त उमा गएर दिएँ एउटा हेलमेट, त्यो फर्काउने हेलमेट। बाइक सार्दा हेलमेट थियो बाइकमा? उयो दोकानमा मैले त लगिनँ। ओ साथी, हेलमेट देखेन हाम्रो? कहाँ हो अहिले? हेलमेटै हरायो हाम्रो।
तपाईँको त्यो भन्नु नहुने चिज के लानुभयो? भन्नु नहुने चिज के लानुभयो?
त्यो चाहिँ
त्यो सामान छ नि, लानुभयो नि।
ए त्यो अहिले गाडीमा पठायो।
ए कहिले आउनु?
ओ हेलमेट देखेन हाम्रो अहिले हौ? खै बुढोले कहाँ राख्यो? बुढो हापचक्के कहाँ चाहिँ पुऱ्यायो एकैछिनमा हेलमेट लगाएर आएको नि, यहीँ राखेको थियो होइन?
तिमीले लगायो,
खै मैले त दोकानमा एउटा पुऱ्याएँ, त्यहाँबाट अर्को कुन चाहिँ दोकानमा पुऱ्याएँ?
मैले पुऱ्याएको दोकानमा त, त्यो दोकानमा
मैले पुऱ्याएर आएको एउटा,
दुइटै पुरा। तिम्रो अहिले हेलमेट लगाएको थियो,
दुइटा त्यहीँ रहेछ, त्यहाँ गएर ल्याउनुहोस् त, जानु त,
दुइटै पुरा हेलमेट
जानु न। मैले फर्स्ट पुऱ्याएको, सेकेन्ड तपाईँले पुऱ्यायो। पर दोकान हौ, यता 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 हौ।
होइन तपाईँ।
फोन दोकानमा कसले पुऱ्यायो हेलमेट?
मैले पुऱ्याएको एउटा,
मैले एउटा पुऱ्याएको, जानु त।
फेरि सेकेन्डमा किन डबल डबल त्यो देखेर मैले बाहिर राखेको।
जानु न। कुन चाहिँ दोकान बाहिर?
त्यो हिजो लिएको ठाउँमा, अघि बिहान लिएको ठाउँमा,
कहाँ? कहिले?
अघि बिहान लिएन एउटा हेलमेट हामीलाई थोत्रे भए पनि फर्काउँदिनँ भनेर तिमीले भने,
तपाईँले चाहिँ कहाँ छोड्यो हेलमेट खास चाहिँ?
तिमीले लगाएर आएको थियौ, खोइ त्यहाँबाट चाहिँ कहाँ लग्यो?
मैले त लगाएर आएँ। मैले उयो फोन दोकानमा पुऱ्याएको छु।
फोन दोकानमा ल्याउ न अन्त। त्यो मैले त एउटा पुऱ्याएँ नि त, त्यो आन्टीलाई दिइहालेँ, त्यो घरको मैले दिइहालेँ एउटा,
कसलाई दिएको छ? अहिले भनेपछि यहाँ जोरबङ्गला आउँदा हेलमेट ल्याएन तपाईँले।
मैले चाहिँ ल्याइनँ। तपाईँको चाहिँ कहाँ छ?
तपाईँ बिनै हेलमेट आएको थियो।
एक बिना हेलमेट मैले त्यहीँ पुऱ्याइदिएँ। त्यो कहाँ अझ यहाँ अघि बिहान के भने यहाँ जोरबङ्गलामा छोड्नु, कहाँ छोड्नु?
अन्त उयो दोकानेले पनि यहाँ छोड्नु भनेको छ भन्यो नि त मलाई।
होइन त्यहाँ कहाँ छोड्नु, त्यो हामीले लानुपर्छ। मैले उतै छोडेको अघि तिमीलाई त्यो कहाँ मान्छे त अब मैले ठिकै हो नि त्यो कहाँ त्यही त कहाँ म पछाडि बस्नेलाई हेलमेटै पर्दैन भनेर मैले उहाँ छोडिरहेको, त्यहाँ मलाई चाहियो।
तपाईँ पनि मान्छे त खै भन्नु पर्दैन मलाई, परै दिएको छु हेलमेट भनेर। ए यो दोकानमा छोडिसकेको छु नि हेलमेट त।
त्यो कन्फ्युज भयो हामी।
यहाँ यी स्यामसङ हो यहाँ साथी, त्यो अघिको हेलमेट खै यहाँ भन्दै बिना हेलमेट कोही भयो नि हौ।
ए स्यामसङ त्यो हेलमेट यहाँ कन्फ्युज भयो
यहाँ बुढोले त अघि घरमै पो छोडेको रहेछ त एउटा त।
होइन। यो हेलमेट चाहिँ हाम्रो, यो हेलमेट चाहिँ हाम्रो कि त्यो बिचरा त्यो बहिनीले दिएको चाहिँ यहाँ छोड्नु भनेको थियो।
नमस्ते आसेङ, फ्याबुला आसेङ।
मैले अघि नै त्यहाँ छोडेर चाहिँ यो चाहिँ हाम्रो चाहिँ उसले लगाएको थियो।
गिफ्टको होला आसेङ, यो कालिम्पोङबाट दिएको।
गिभै हो, गिभै हो, गिभै हो।
ल यहाँ हाम्रो साथीहरूको दोकानमा छोडिदिनु भनेको थियो, अघि त भ्लग बनाइन, अहिले चाहिँ बनाउँदैछु है। यहाँ साथीको शुभ नाम चाहिँ मार्विन।
मेरो नाम मार्विन, मार्विन शाह।
यता यता यता
मेरो नाम विष्णु।
सेवा सेवा।
सेवा। बुढोले एकैछिनमा पग्ला बनायो नि त जोरबङ्गलामा हेलमेट। म जस्तो बाइक रोकेर आएँ, यो हेलमेट यहाँ छोड्नु भनेको छ भने मैले यहाँ छोडेँ।
हजुर
हजुर।
अहिले हिँड्ने बेलामा हेलमेट छैन भन्छ भरे अघि त्यो दिदीको घरमा ती छोडिदिएको रहेछ फेरि बुढोले।
ए
हजुर हजुर।
त्यो छोडिदिएको थियो, उसलाई चाहिँ यो लाउनु लागेको थियो, मलाई पछाडि पर्दैन किन यहाँ छोड्नु, उसकै घरमा छोडिदिनु राम्रो भनेर मैले दिइहालेँ।
ल
फेरि खोइ हेलमेट खोइ भनेको होइन छैन भन्छ फेरि।
हाम्रो आसेङलाई भिभो 5G हेराइदिनुहोस् त,
भिभोमा 5G,
छ भिभोमा 5G छ, कम्ती रेन्जमा पनि छ, 13,000को रेन्जमा पनि।
कति पर्छ? त्यस्तो चलाउँदैन हामी, 40 दिन माथि।
कति अलिक माथि छ, 40देखि माथिको पाइहाल्नुहुन्छ।
देखाउन लु छ, भिभै चाहियो हामीलाई, हाम्रो भिडियो मिल्नु पऱ्यो नि त।
भिभोमा पनि छ, ओप्पोमा पनि छ, तपाईँको भिभोमा पनि छ।
भिभोमा चाहिँ आज स्टक
भिभोमा त आज 40को रेन्जमा आज चाहिँ छैन हो, भोलि आइहाल्छ, स्टक हाम्रो रेडी छ हो।
कहिलेतिर आउँछ? तर हामी फेरि इन्स्टलमेन्टमै
आरामले भइहाल्छ।
इन्स्टलमेन्टमा पनि हुन्छ तपाईँको।
डाउन पेमेन्ट फर्स्ट कति गर्नु पर्ला?
डाउन पेमेन्ट हेर्नुहोस्, त्यो चाहिँ तपाईँको जिरोमा पनि हुनसक्छ, त्यो चाहिँ तपाईँको प्रोफाइलमाथि निर्भर
लु आँट्यो आँट्यो, अब आँट्यो
तर
आट्यो भने
आँट्यो।
आज माल छैन।
काट्यो भने
आज चाहिँ मालै छैन फेरि।
होइन, यस्तो छ कि तपाईँको भिभोको जुन चाहिँ 40,000को जुन चाहिँ छ नयाँ मोडल लन्च हुन्छ, भिभो V50 lunch हुँदैछ, त्यो चाहिँ आउनेवाला छ तपाईँको।
हाम्रो चाहिँ कस्तो सल्लाह छ भने नि, सुन्नुहोस् न, हाम्रो चाहिँ कस्तो सल्लाह भन्दा जस्तो मैले लाइभ हिर्काउँदैछु भने चाहिँ आसेङकोबाट चाहिँ रेकर्डिङ हुने एउटै, अनि भरे त्यो मिल्नु पऱ्यो क्या हाम्रो भिडियो क्वालिटी चाहिँ एडिट गर्दा मिलाउने खालको।
हुन्छ एकदम। तपाईँले यस्तो हेर्नुहोस्, भिडियो क्वालिटी अगर तपाईँले ब्लगिङको लागि लिनुहुँदैछ भने ब्लगिङको लागि हाम्रोमा थुप्रो मोडल्सहरू छ, भिभोमा पनि छ, स्यामसङमा पनि छ हो।
तपाईँको ओप्पोमा पनि छ, रियलमीमा पनि छ। ब्लगिङको लागि थुप्रो तपाईँको क्यामेरा फोनहरू जुन चाहिँ छ नि तपाईँको सस्तोमा पनि पाउनु एकदम एकदम।
सस्तो मस्तो मिल्नेमा चाहिँ कस्तो खालको हो?
सस्तो किन्नु हुँदैन आसेङ, सस्तोले पखाल चलाउँछ।
तपाईँले यस्तो हेर्नुहोस्,
हो कि होइन? हो कि होइन?
तपाईँले जुन क्यामेरा फोन हेर्नुहुँदैछ नि, क्यामेरा फोन राम्रो खालको लिनुभयो भने तपाईँले 25,000देखि माथिको जुन चाहिँ फोनहरू लिनुहुन्छ नि, त्यसमा चाहिँ क्यामेरा पिक्चर क्वालिटीहरू तपाईँको राम्रो आउँछ। मुनि क्यामेरा फोन त तपाईँको 12-13 हजारदेखि पनि पाउँछ, तर त्यति क्लियरिटी पाउनुहुन्न तपाईँले।
पाउँछ।
होइन, म एउटा तपाईँलाई सोध्नु मन लाग्यो, यत्रो तपाईँ अब भ्लगर एउटा होइन, अब च्यानल चलाउने मान्छे, तपाईँले कतिवटा चाहिँ फोन चलाइसक्नु भयो?
भन्नु। मैले अहिलेसम्म दुईवटा मात्रै चेन्ज गरेको छु, योसँग दुईवटा भयो।
किन राम्रो भएर कि के भयो
अब मलाई पनि थाहा भयो किनिसकेपछि राम्रै किन्नुपर्ने रहेछ भनेर।
वान टाइम इन्भेस्टमा राम्रो।
हो?
अब तपाईँ अहिले पैसाको लोभले 10,000 12,000 20,000को किनेर नि भोलि धोका नहोस् न, किन तपाईँको इन्टरनल मेमोरी हुँदैन, दोस्रो क्यामेरा क्वालिटी हुँदैन, दोस्रो चार्जिङ प्रब्लम आउँछ। सस्तो दामको पनि छ, उहाँहरू त बिजनेस गर्ने मान्छे त हो, उहाँहरूले त बेच्ने हो।
तर हामी तपाईँले जहिले पनि कस्टमरलाई हामी भन्छौँ नि, तपाईँले के पर्पजको लागि फोन किन्नुहुन्छ, कसैको हुन्छ कसैको गेमिङ पर्पजको लागि हुन्छ, कसैको लागि ब्लगिङ पर्पजको लागि हुन्छ, कसैलाई ब्याट्री लाइफ ज्यादा चाहिन्छ।
त्यो पनि हो।
हामी सोधेर सम्झेर मात्रै उहाँहरूलाई सजेस्ट गर्छौँ कि तपाईँलाई के पर्पजको लागि चाहिन्छ।
मैले तपाईँलाई अस्तिदेखि भने तपाईँ राम्रै किन्नुहोस्, क्यास छैन भने पनि इन्स्टलमेन्टमा पनि पाइन्छ भनेको।
एकदम तपाईँले हाम्रोमा नो कस्ट इएमआई हुन्छ, एक्स्ट्रा तपाईँको जुन चाहिँ इन्ट्रेस्ट हुन्छ नि, इन्ट्रेस्ट लाग्दैन तपाईँको, तपाईँलाई तिरेको जस्तो पनि लाग्दैन लिनुभयो भने।
लु हेर फेरि फेसिलिटी भर्सक भयो भने त उसले त तिर्दै नतिर्दा पनि हुने खालको पो रहेछ त यहाँ त। मारिगयो नि है त्यो त।
अच्छा, यहाँ एउटा तपाईँले यो हेर्नु सक्नुहुन्छ, हेर्नु चाहिँ अब पाइन्छ तपाईँको हो।
पाएँ पाएँ पाएँ।
अरे हेर्नु के
आइफोन टाइपमा पो छ त हौ यो त,
यो डल्लै मेटल फ्रेम हो तपाईँको, यो डल्लै
चलाउनु पनि पाएँ नि,
मेटल फ्रेम,
मेटल फ्रेम, यो गोरिल्ला ग्लास भिक्टस प्लस हो तपाईँको हो।
गोरिल्ला ग्लास, मेटल रहेछ है।
यसमा तपाईँको हजुर मेटल प्लस यसमा चाहिँ तपाईँको ई सिम पनि कम्पानेन्ट छ तपाईँको, कन्भिनियन्ट छ।
अच्छा अँ
मतलब तपाईँले जसरी एप्पलमा उयो ई सिम युज गर्नु सक्नुहुन्छ, त्यसरी यसमा तपाईँले ई सिम पनि युज गर्नु सक्नुहुन्छ, या फिर तपाईँले एप्पलमा त फिजिकल एउटा युज गर्नु सक्नुहुन्छ तपाईँले, तर यसमा चाहिँ तपाईँको बोथ फिजिकल पनि युज गर्नु सक्नुहुन्छ, या फिर तपाईँले एउटा फिजिकल सिम चलायो एउटा तपाईँले ई सिम पनि बनाउनु सक्नुहुन्छ।
अँ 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 क्वालिटी पनि मजाको रहेछ नि।
यसमा चाहिँ तपाईँको भिडियोमा पनि तपाईँको सुपर स्टिडी भिडियो देख्छ कि, मिन्स तपाईँको भिडियोहरू गर्दा पनि हल्का हेर्नु सेक हुँदा पनि तपाईँको ब्लर आउँदैन, क्ल्यारिटी राम्रो दिन्छ तपाईँको।
अँ बुढोलाई त भर्खर 20को देख्यो नि त।
दामी दामी
अनि अहिले चाहिँ विशेष के भएको छ भन्दा म चाहिँ यही भन्नु चाहन्छु, म भ्लगिङ गर्छु, आकाशले जो भन्नुभयो, अहिले घडी चाहिँ हाम्रै इन्डियामै पनि आइफोनलाई टक्कर दिने फोनहरू निक्लेको छ।
थुप्रो छ थुप्रो।
प्राय आइफोनकै अहिले कपी भएर आइसकेको छ।
हजुर हजुर
आइफोनमा चाहिँ के छ भने उसको एप्सहरू मात्रै चल्नु पाउने, हाम्रो अरूमा एन्ड्रोइडतिर हो भने हामीले अरू एप्सहरूलाई पनि चलाउनु सकिन्छ।
हजुर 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 युनिभर्सल।
अनि बनाउनु जस्तै बिग्रिहाल्यो भने यो कतिवटा फोनको चाहिँ यो रिपेयरिङ पनि झट्टै हुने हो नि त, हो कि होइन?
हजुर हजुर हजुर।
आइफोनको पनि तपाईँको कस्तो छ भन्दाखेरि आइफोन पनि तपाईँको एउटा प्रिमियम सेगमेन्ट फोन हो
अच्छा हेर्नुहोस्,
मजाको रहेछ।
तपाईँको।
यसको दाम चाहिँ कति पर्यो?
यसो फिल गर्नु सक्नुहुन्छ।
यो कुन फोन हो यो
यस
ग्यास रहेछ है सानो।
नाम?
स्यामसङको A55 ए सिरिजको टप मोडल हो तपाईँको।
अच्छा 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 अच्छा,
यसको एक्चुअल प्राइस चाहिँ तपाईँको 40,000, तर अहिले हाम्रो तपाईँको यसमा डिस्काउन्ट गरेर 6,000 फ्ल्याट डिस्काउन्ट दिएको छ, त्यसले गर्दा यो 34 खालि आउँदैछ अहिले तपाईँको 34,000।
34 खालि आउँछ, सस्तो रहेछ त फोन।
यो हामीले के अरे, अब हामी त बस्तीको
अँ
हजुर हजुर हजुर
एउटा मजाको कुरा गरौँ न।
अँ
अस्ति हामीले मेटेरियलमा एउटा भ्लग बनाएको थियौँ कि त्यो खुकुरी क्या ट्याङ्ग हेरेको यो ट्याङ्ग झार्दाखेरि फुट्छ,
हजुर। हेर्नुहोस्, अब यो त ग्लास त गोरिला देख्छ तपाईँको, तर त्यो झराइमा डिपेन्ड गर्छ तपाईँको, झरेर
गोरिलो देख्छ जरा
अच्छा अच्छा,
केमा लाग्यो तपाईँको, कतिको स्पिडमा झऱ्यो त्यो अनुसार। तपाईँको यो साइडतिर लाग्यो भने त केही हुँदैन।
38 भन्यो है दाम साथीले, 38
34।
34
34 यसको दाम इन्स्टलमेन्टमा
हजुर इन्स्टलमेन्टमा तपाईँको हेरिदिनु सक्छ हामी।
एकदम सस्तो रहेछ त।
तपाईँको यसमा हेर्नुहोस्, इन्स्टलमेन्टमा जुन चाहिँ छ नि 34 नै छ यसको दाम त, इन्स्टलमेन्टमा पनि त्यही नै पर्छ। त इन्स्टलमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको प्रोसेसिङ चार्ज, किनकि फिनान्स कम्पनीले तपाईँको फाइनान्स गर्छ तपाईँको, त उनीहरूको लोन प्रोसेसिङ चार्ज चाहिँ लाग्छ।
यसको ब्याट्री ब्याकअप ब्याट्रीको
यो ब्याट्री तपाईँको वान्स तपाईँले चार्ज गर्नुभयो भने होल डे चल्छ, 1.5 दिन 2 दिन चाहिँ आरामले चल्छ।
अच्छा, भित्र यसको इन्टरनल मेमोरी चाहिँ
यसको 128 स्टोरेज छ तपाईँको, यसलाई तपाईँले अप टु 1 टेराबाइटसम्म एक्सपेन्ड गर्नु सकिहाल्नुहुन्छ।
ऱ्याम 8 GB RAM.
ऱ्याम 8 GB छ। हजुर
आम्माम लु साथीभाइ, टकटुक आइफोन कपीमा आइसकेको रहेछ, त्यो पनि 38मा। किन
34।
34मा
ए 34मा
34 34 हजुर।
इन्स्टलमेन्टमा कति पुग्छ?
आइफोनको कपी हो कि होइन है?
फाइनेन्ससँग तर तपाईँको त्यही 34,500 600 को बिचमा तपाईँको जुन चाहिँ एक्स्ट्रा चार्ज जुन चाहिँ लाग्छ नि
डल्लै अब यसको फिचरै आइफोन
एक्स्ट्रा चार्ज
त्यो 500देखि 600
टाइपको रहेछ। तपाईँले जुन भन्नुभयो
हजुर
रुपियाँ मात्रै हो।
भिडियो क्वालिटीमा मुभ हुँदा पनि जुन आइफोनको फेसिलिटी छ त्यस्तै
हजुर हजुर,
हजुर हजुर।
टाइपमा छ यो।
सुपर स्टेडी मोडहरू दिएको छ तपाईँलाई, जस्तो कि सेक प्रुफ भिडियोजहरू तपाईँको मान्नुहोस् तपाईँको मोसनमा जानु हुँदैछ, कुनै भिडियो खिच्नु हुँदैछ, त्यति बेला तपाईँले स्टेडी मोड अन गरिदिनु भयो भने तपाईँको त्यो सेक हुनु हुँदैन।
मेरोमा अहिले नै मलाई चाहिएको भए चाहिँ म यही किन्ने थिएँ होइन। मजाको रहेछ क्यामेरा पनि।
भनेपछि एकदम जिरो ब्यालेन्समा यो पाइहाल्छ, अहिले पाउँछ।
पाउनुहुन्छ, एकदम पाउनुहुन्छ, अहिले पाउनुहुन्छ
अच्छा, यसको चाहिँ फेरि तपाईँको ब्याकको खालि गोरिला होइन, फ्रन्टको पनि गोरिला ग्लासै हो यो पनि।
के गर्ने, उठाउने उठाउने बुढो,
होइन, यो त म त खतरा लाग्यो त यिनीहरू फेरि होइन 34,000 अब प्लस भन्दैछ तपाईँले अब इन्स्टलमेन्टमा कति पछाडि ब्याक डेटसम्म जाँदाखेरि
खतरा लाग्यो।
सर। यस्तो हेर्नु, तपाईँको यसमा इन्स्टलमेन्ट यो हरेक मोडलमा अलग अलग तपाईँको हुन्छ।
500
कुनैमा 8 महिनाको लागि हुन्छ स्किम, कुनैमा 12 महिनाको, कुनैमा 14 महिनाको।
दुईवटा
हाइएस्ट स्किम हाम्रोमा तपाईँको अहिले 24 महिनासम्म चल्दैछ।
24 महिना भनेपछि
हजुर, त्यो चाहिँ मोडल मोडलमा, हजुर मोडल मोडलमा भ्यारी गर्छ तपाईँको।
24 महिना बुढोलाई 24 महिना पर्खिनु पर्दैन। एक डल्ले आयो भने एकै खेपमा
काला बुढो
एक डल्लेमा भइहाल्छ।
600को केजीले एक क्विन्टलको कति हुन्छ? अन्त यहाँ ल्याएर फ्याँक्दैन सही भयो।
डल्ले त साँच्चै नै म देखाएर छाड्छु कि यो पनि विचार गर्दैछु अहिले फेरि, किन त्यो मेरो बाइकको अलिअलि छ कि त्यहाँ ब्याकमा गर्नु ल।
उफ्रिन्छ।
ल साथीहरू, तपाईँ पनि आएर लिनुहोस्।
ल साथीहरू हेर्नुहोस् है।
यहाँ ठ्याक्कै जोरबङ्गलाको टाइगर हिल जाने बाटोकै छेउमा।
शाह IT solution
हजुर, यहाँ उहाँ साथीहरूसँगै एकदम आइडिया लिनुहोस्। तपाईँहरू गेमिङको लागि किन्नुहुन्छ भने उहाँहरूले बताउनुहुन्छ गेमिङलाई यो फेसिलिटिज भएको, ब्याट्री ब्याकअप यो भएको।
एकदम राम्रो छ। अहिले खालि 6000 घटेको त 40,000।
भ्लगिङको लागि हो भने उहाँले नै भन्नुहुन्छ तपाईँलाई यो यो चाहिन्छ भनेर। आइफोन पनि त होला यहाँ,
छ,
आइफोन छ,
आइफोन पनि छ।
आइफोनको सबै मोडल्स पाउनुहुन्छ, आइफोनको सबै मोडल।
ए सबै मोडल। अहिले टप कुन चाहिँ आएको छ भन्दा चाहिँ 16 Pro।
अहिले 16 Pro, 16 Pro Max
अच्छा, त्यो पनि आइसकेको रहेछ उहाँको दोकानमा। उहाँहरूको दोकानमा जे भन्यो त्यही, जुन एमाउन्ट भन्छ त्यति नै होला।
सबै रेन्ज। मेरोमा मोबाइल मात्रै होइन, मेरोमा TV, fridge, washing, electronics चिज सबै कुरा, ल्यापटपहरूदेखि लिएर सबै कुरा पाउनु।
TV fridge पनि आयो। ल ल, ए अझै प्लस म भनिदिनु पर्दा यो भिडियोको माध्यमबाट तपाईँहरू आउनु हुँदैछ भने मेरो नाम लिनुहोस्, अलिकति भए पनि डिस्काउन्ट गर्छ।
एकदम डिस्काउन्ट, एकदम रब्रोको नाम लिएर आउनुहोस्, डिस्काउन्ट छ तपाईँ।
किन तिनैजना मेरै सब्सक्राइबर रहेछ होइन।
हो हो, प्लस दिने अरे हामी त।
ल तपाईँहरू आउनुहोस्, झट्टै आउनुहोस्। यहाँ वरिपरि जहाँ जहाँबाट हेर्नु हुँदैछ। यो मलाई चाहिँ मन परेको यही किनभने यसको टाकटुक हेर्दा नै आइफोन टाइपमा टक्कर दिने फोन रहेछ। एकदम सस्तो दाममा पाइरहेको छ, किन नलाने होइन। मलाई चाहिएको भए त म लाने थिएँ।
आउनुहोस्, एकदम आउनुहोस्।
ल तपाईँहरूलाई पनि बधाई छ।
रब्रोको नाम लिएर आउनुहोस्, हाम्रोबाट जे डिस्काउन्ट हुन्छ, गिफ्ट हुन्छ, हामी दिन्छौँ
ल
दामी दामी।
तपाईँहरूलाई।
ए फोनसँग गिफ्ट पनि छ।
गिफ्ट पनि छ।
एकदम एकदम छ।
ल ल हामी पनि लाग्यौँ।
ल हवस् भाइ, ल
हेलमेट पाएँ होइन।
हुन्छ।
ल ए पाएँ पाएँ पाएँ। म आउँछु है।
ल लाग्यौँ साथीहरू, ल बाई बाई।